हरेक सालको न्यु इयरमा, नयाँ वर्षमा इन्डियाको सिक्किम गभर्मेन्ट र नेपालको गभर्मेन्ट बिचको सहमतिमा यहाँनिर चाहिँ मेला लाग्ने गर्दो रहेछ र यो मेला चाहिँ बडो भव्यका साथ लाग्दो रहेछ। यहाँ नेपालबाट मेला भर्न जानेहरू विशेष गरी पाँच थरको माथिल्लो भाग भूभागका देखि लिएर फिदिमसम्मका पनि यहाँसम्म मेला भर्न आउँदा रहेछन् भने इन्डियाको प्राय गरी सिक्किमबाट, दार्जिलिङबाट यहाँ मेला भर्नको लागि आउने गर्दा रहेछन्। र व्यवस्थापनको हिसाबले हेर्दाखेरि नेपालभन्दा पनि इन्डियाको सिक्किम गभर्मेन्टको चाहिँ व्यवस्थापन निकै राम्रो देखियो। यी देखिएका गाडीहरू इन्डिया सिक्किमबाट, दार्जिलिङबाट अथवा इन्डियाको कुनै पनि भूभागबाट आएका गाडीहरू हुन्। कुनै फर्किरहेका, कुनै भर्खर मेला आउँदै गरेका भेटिन्छन्। र यो चाहिँ वेस्ट सिक्किमको चेक पोस्ट रहेछ। र यहाँनिर नेपालको चाहिँ चेक पोस्ट यहाँ छ भन्ने मात्रै सुनियो, तर खास गरी देख्न सकिएन। र जुन यो ढुङ्गो राखिएको छ यो चाहिँ सीमा स्तम्भ हो र नेपाल र इन्डिया बिच को एउटा सिमाना र दुई देश बिच छुट्याउने एउटा सीमा रेखा, बस यही ढुङ्गाका यी थुप्राहरू हुन्। कतिपय देशहरूमा ठुल्ठुला वालहरू, ठुल्ठुला फलामे वालहरू, ठुल्ठुला ढुङ्गाका पर्खालहरू भएको देखिन्छ। तर यहाँ हेर्नुहोस् त, नेपाल र इन्डिया बिचको यो सिमाना भने एउटा ढुङ्गाले मात्रै पनि निर्धारण गरेको छ। हुन त नेपाल र इन्डिया बिचको सीमा विवाद नभएको होइन, नचर्किएको होइन, तैपनि सिमानाको एउटा निश्चित व्यवस्थापन नहुँदा नहुँदै पनि इन्डिया र नेपाल बिचको यो एउटा मित्रवत साइनो हेर्दाखेरि इन्डिया र नेपाल बिच साँच्चै घनिष्ठ मित्र हुन् भन्दा फरक नपर्ला।